दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो च्यानल एक्सप्लोर नेपालमा स्वागत छ। आज भने म तपाईँहरूलाई यो पश्चिम चितवन क्षेत्रबाट स्वागत गर्न चाहन्छु। आज म यो नारायणी तटक्षेत्र, यो भरतपुर महानगरपालिका वार्ड नम्बर 26 स्थित यो सिसुवारको नारायणी तटक्षेत्रमा छु र यहाँबाट म तपाईँहरूलाई यो पश्चिम बेल्ट क्षेत्रको यो नदी किनार क्षेत्र र यहाँको जनजीवन, यहाँको बसोबासको बारेमा तपाईँहरूलाई यो वृत्तचित्रबाट देखाउने कोसिस गर्दैछु। र अहिले यो ठ्याक्कै यो सिसुवार क्षेत्र हो, तपाईँले देखिरहनु भएको छ। यहाँनिर एउटा ब्याकग्राउन्डमा यो एउटा सानो भ्यू टावर पनि रहेको छ र यसको नजिकै यहाँनिर सुन्दर शान्त रूपबाट बहिरहेको नारायणी नदी हामी देख्न सक्छौँ। र यतिखेर हिउँदको समयमा पारिपट्टि जुन नेसनल पार्कमा चाहिँ काँसहरू फुलिरहेको सिन हामीले पनि देख्न सक्छौँ। देखिरहेको चाहिँ यो भ्यू टावर हो। यो सिसुवार क्षेत्रलाई यो सानो भ्यू टावरले पनि एउटा सौन्दर्यसँग जोडिएको छ, किनभने यो टावरबाट हामीले यहाँको चाहिँ गाउँको दृश्यावलोकन साथै यो नेसनल पार्क अनि नदी किनारको क्षेत्रलाई यहाँबाट राम्रोसँग हामी अवलोकन क्षेत्रमा यो अलिकति ओल्डेन टाइपको चाहिँ एउटा डुङ्गा रहेको छ। यो रिउन टाइपको चाहिँ यहाँ यसरी यो बगरको छेउमा यो विगतमा यसबाट यहाँ नदीमा बोटिङ गर्ने र चाहिँ यो बफर जोनले चाहिँ यसलाई प्रयोग गरेर यहाँको चाहिँ यो नेसनल पार्कको गतिविधिलाई संरक्षण गर्नको लागि यो डुङ्गा प्रयोग गर्ने गरिन्थ्यो र आकस्मिक दुर्घटना त्यस्तो विपदकालीन समयमा यो डुङ्गाको प्रयोग गर्ने गरिन्थ्यो। र अहिले यो डुङ्गा चाहिँ अहिले यसरी अलिकति पुरानो भएर भत्किएर मक्किएर बसेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो पुरानो। अहिले यो हिउँदको समयमा बसाइ सराई गरेर आउने साइबेरियन चराहरू जुन हाँसहरू, पानी हाँस भनिन्छ हामी, प्रशस्त मात्रामा कराइरहेको हामीले सुन्न सक्छौँ, तर यो जुम लेन्सबाट त्यति तान्न सकिएको छैन। ती पानी हाँसको झुन्डहरू पारिपट्टि थुप्रै देख्न सक्छौँ। म एकचोटि अर्को लेन्स प्रयोग गरेर तपाईँलाई देखाउने कोसिस गर्छु कतिसम्म तान्न सकिन्छ। अब एकचोटि यो भ्यू टावरबाट नारायणी तटक्षेत्र कस्तो देखिन्छ त, यो सिसुवारको तटक्षेत्र हेरौँ एकचोटि। यो दुई तलाको चाहिँ यो भ्यू टावर रहेको छ, माथि तेस्रो तलासम्म छ। अहिले तपाईँहरूलाई म यो नारायणीको पारिपट्टिको दृश्य, पारिपट्टिको किनारमा हिउँदको समयमा बसाइ सर्ने चराहरू साइबेरियन हाँस हामी देखिरहेका छौँ। झुन्डमा चाहिँ थुप्रै घाम तापेर बसिरहेको अवस्था छ। यो लेन्सबाट अर्को लेन्सबाट मैले तपाईँलाई देखाउने कोसिस गरेँ कतिसम्म देखिएको छ। यहाँनिर चाहिँ यो समयमा चाहिँ नारायणी तटक्षेत्रमा बसाइ सराई गरेर आउने चराहरू प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। कार्यक्रमको क्षेत्र यो गाउँतिर मोडिएको अवस्थाको नारायणी हो भने यहाँबाट यतापट्टि नारायणीको पहिलाको चाहिँ बहाव चाहिँ क्षेत्र हामी देखिरहेका छौँ। अहिले यो दाहिनेपट्टिको क्षेत्र त्यता भएर बग्थ्यो बढी मात्रामा। अहिलेको यसपटक चाहिँ यो पानीको बहाव ठ्याक्कै परिवर्तन भएर ठ्याक्कै यो लेफ्टपट्टि बायाँपट्टिको क्षेत्र बाट मोडिएको हुनाले पनि यो जमिनको लेभल नजिक अनि माटो कटान गर्न सहज जुन चट्टानहरू कम भएको क्षेत्र परेको हुनाले पनि यहाँबाट बर्सातको समयमा बढी बाढीबाट जोखिम हुने क्षेत्रको रूपबाट हामीले यो ठाउँलाई
यो नदी तटीय क्षेत्रमा लगाइएको फापर बाली हो। यो यहाँको चाहिँ नदी तटीय क्षेत्रको बस्तीमा लगाइएको कृषि बाली। हामी यो जतासुकै बोराहरू देखिरहेका छौँ। वास्तवमा यो बोराहरू किन राखिएको होला भन्ने प्रश्न उठ्न सक्छ हाम्रा दर्शकहरूलाई। चाहिँ यो नदी तट क्षेत्रमा बढी गैँडाहरूले यहाँको चाहिँ कृषि बालीहरू खाइदिने गर्छ। त्यसो हुनाले यो चारैतिर बोरै बोराहरू टङ्ग्याएर राखिएको छ, जसले चाहिँ रातिमा यसले रिफ्लेक्ट गर्छ। यो सेतो देखिएपछि गैँडा यसको चाहिँ यो रिफ्लेक्टले चाहिँ अथवा यो सेतो वस्तु देखेर यो के होला भनेर चाहिँ ऊ चाहिँ यहाँबाट फर्किने गर्छ। अथवा यो बालीको सुरक्षाको लागि यो चारैतिर बोराहरू, सेता बोराहरू झुन्डाएको हामीले देख्न सक्छौँ।
छौँ। यो साइबेरियन हाँस अहिले आकाशमा उडिरहेको छ। हामी यसलाई कर्ल्याङ कुर्लुङ पनि भनेर भन्छौँ। यो आकाशमा उडिरहेको हामीले यो साइबेरियाबाट बसाइ सरेर आउने चराहरूको झुन्ड हो यो। यसलाई हामीले कर्याङ कुरुङ पनि भन्छौँ। यो तपाईँहरूलाई देखाइरहेको क्षेत्र भनेको नदी तटीय क्षेत्र, नाडी तटीय क्षेत्र मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ। जुन क्षेत्र यो बाढी गएको क्षेत्र हो यो अहिलेको यो हालको यो वर्षको बाढीले लगभग 40-50 बिघा जग्गा यसरी यो बालुवामा परिणत भएको छ। यो अहिले यहाँको दैनिकी जीवन के कस्तो छ त, यहाँका चाहिँ बस्तीमा रहेका यहाँका बस्तीवासीहरू कसरी बसिरहेका छन् त भनेर पनि तपाईँहरूलाई आजको यो डकुमेन्ट्री अथवा आजको यो भ्लगिङ बाट देखाउन कोसिस गरेको छु।
तपाईँलाई मलाई यो क्षेत्रको अघिल्लो एपिसोडबाट पनि देखाइसकेको छु यो बर्खाको समयमा। र फेरि पनि म यो नेक्स्ट भिजिट हो यो क्षेत्र, यो तटीय क्षेत्रमा आउने क्रममा म फेरि पुनः यो गत वर्षको बाढीले यो अलिकति विनाश गरेको क्षेत्र यो सिसाई क्षेत्र हो। यहाँ लगभग 2 फुट जति यहाँ बालुवा यो 40 बिघा लगभग क्षेत्रमा चाहिँ थुपारेको छ। त्यसो हुनाले पनि यो वर्ष यहाँका यी जो जमिनका उपभोग गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले यो खेतीपाती गर्न पाउनु भएन र हेर्दाखेरि यो बगरै देख्छौँ। त्यसो हुनाले यहाँनिर चाहिँ अब कसको जग्गा कहाँनिर थियो भनेर पनि अब सम्भव छैन। यो हरेखाँकन सबै आलीहरू पुरिएको अवस्था छ। अहिलेको अवस्था यस्तो छ। यो क्षेत्र हुँदै तपाईँहरूलाई म अब यो तटीय क्षेत्रको दैनिकी जीवन यहाँ बसोबास गर्ने जो आदिवासी जनजातिहरू बढी थारूहरूको बाहुल्यता छ र केही क्षेत्रमा चाहिँ यहाँ मिश्रित समुदाय पनि छन्। त्यो समुदाय यहाँको बस्तीको बारेमा आजको भिजिटबाट तपाईँहरूलाई यो बस्तीको चित्रण यो भिडियोबाट दिने कोसिस गर्छु।
यो कर्ल्याङ कुरुङ चरा जो साइबेरियन चरा भन्छौँ हामी, यो पानीहाँस यिनीहरूको झुन्ड आकाशबाट यो नाडी तट क्षेत्रमा क्रस गरेर उड्दैछ। तपाईँलाई देखाइरहेको छु यो पानीहाँस। यिनले लामो दूरी पार गरेर बसाइ सराई गर्ने गर्छ। हिउँद महिना जो हाम्रो नेपालमा चाहिँ साइबेरियाको हिउँद त्यहाँको भन्दा जाडोभन्दालाई छल्न लागि नेपाल आउने गरेको हुन्छ हरेक वर्ष यो चरा। यो सिसाईको यही क्षेत्रबाट बाढी पसेको थियो गत वर्ष। यो देखिएको पुरै यो जमिन खेतीयोग्य जमिन हो, अहिले यो बगरमा परिणत भएको छ।
यो क्षेत्र भनेको भगडी क्षेत्र हो। हामीले देखिरहेका छौँ यो सिमसार क्षेत्र, उतापट्टिको दाहिनेपट्टिको क्षेत्र। यहाँ प्रायःजसो बाघहरू बस्ने गर्छ। यो क्षेत्रमा धेरैचोटि यहाँ मानवीय दुर्घटना पनि भएको छ, बाघले क्षति पुर्याएको छ। त्यो क्षेत्र हो, अलिकति संवेदनशील क्षेत्र हो। यहाँनिर चाहिँ यतिखेर यो बफर जोनले सबै यो नेस जाली पनि लगाइसकेको अवस्था छ। क्षेत्र स्पेसल्ली भन्नुपर्दाखेरि यो क्षेत्रमा चाहिँ बाघ अनि त्यसपछि बँदेल, मृगहरूको बसोबास बढी हामीले पाउन सक्छौँ यो क्षेत्रमा। र यसैलाई अवलोकन भिजिटको लागि केही पर र थारू सङ्ग्रहालय साथसाथै एउटा बाघ हेर्ने टाइगर भ्यू टावर पनि बन्दैछ त्यो क्षेत्रमा। हामी यो ठ्याक्कै यो भगडीको मन्दिरमा छौँ। यो भगडी मन्दिर यो एउटा चाहिँ ऐतिहासिक मन्दिर पनि हो यो क्षेत्र। मन्दिरमा विशेष त यो हरिबोधन एकादशीको दिनमा हरेक वर्ष यहाँ मेला लाग्ने गर्छ र यहाँ चाहिँ भक्तजनहरू आएर पूजाआजा गर्ने गर्छन्। यो क्षेत्र नाडी तटीय क्षेत्र हो। यो मन्दिर धेरै पुरानो इतिहास छ यो मन्दिरको। लाग्छ मलाई यो 21-22 सालतिर निर्माण गरिएको हुनुपर्छ। यो भोस्राघाट भनेर पनि भनिन्छ यो क्षेत्रलाई। यही क्षेत्रबाट विगतमा चाहिँ यो नाडी क्रस गरेर पारिपट्टि को क्षेत्र नेसनल पार्क हुँदै यहाँबाट आवतजावत हुने गर्थ्यो त्यो बेला डुङ्गाबाट। र चाहिँ यसलाई हुलाकी मार्गमा पनि त्यो बेलामा समावेश गरिएको थियो यो क्षेत्रलाई। यहाँ पारिपट्टि यो नदी देखिएको छ, नाडी नदी, र त्यसपछि पारी त्यहाँ बर्दाचौर भन्ने थियो त्यो बेलामा तात्कालीन पुरानो इतिहासमा। अब अहिले त नाडी देख्छौँ जतासुकै। पनि हामी यो साइबेरियन हाँसहरू कराइरहेको आवाज सुनिरहेका छौँ। यहाँनिर थुप्रै चराहरू यहाँ आउने गर्छन्, हरेक वर्ष यहाँ आउँछन्। अनि यहाँ चाहिँ यो हिउँद महिनामा आउने, अनि यहाँ चाहिँ जब गर्मी सुरु हुन्छ त्यसपछि यिनीहरू फेरि पुरानो आफ्नो वासस्थानमा जाने गर्छन्। अहिलेसम्मको एपिसोड तपाईँहरूलाई यो नाडी तटीय क्षेत्रको ग्रामीण बस्ती, यहाँको बसोबास क्षेत्र, म यहाँको दैनिकी जीवन कस्तो छ त भनेर तपाईँलाई यो चित्रण मात्र गर्न खोजेको हो। र यो क्षेत्रमा हिस्टोरिकल प्लेसहरू त्यसपछि के के छन् त यहाँ, त्यस्तो ठाउँहरूको बारेमा पनि तपाईँलाई चित्रण। यो भगडी क्षेत्र भन्नाले अलिकति रुरल टाइपको चाहिँ ग्रामीण क्षेत्र पनि हो र अन्य गाउँहरूभन्दा अलिकति हरेक क्षेत्रबाट पछाडि परेको क्षेत्र भनेर हामीले भन्न सक्छौँ। किनभने यहाँको चाहिँ अन्य गाउँको तुलनामा अलिकति विकासमा पछाडि परेको क्षेत्र पनि हो। र नाडी तटीय क्षेत्रमा हरेक वर्ष आउने बाढीले गर्दाखेरि पनि हरेक वर्ष यहाँको बासिन्दाहरूलाई, यहाँको चाहिँ बस्तीहरूलाई प्रभाव पारेको हामीले देख्न सक्छौँ।
एनटिसीबाट हान्नु नि मैले दिन्छु। मेरो नि एनटिसी त छ। हजुर, सुपवास भनेपछि यिनीहरूलाई यहाँ बोलाउनु